नमस्ते सबैजनालाई। कृषि क्षेत्रमा धेरै भिडियोहरू बनाइसकेको छु मैले। त्यसै गरी विशेष गरी टमाटर खेतीहरूको बारेमा तपाईँहरूलाई मैले भिडियो बनाएर अपलोड गरेको थिएँ भने आज म एउटा किसानले लगाउनु भएको काउली र के अरे बन्दाकोपीको बारेमा तपाईँहरूलाई म देखाइरहेको छु। यो चाहिँ असोजमा लगाइएको काउली हो। अब यसको लगभग फल्ने बेला भइसकेको छ। यसरी लगाइएको छ भने यसको खाद पानीहरू लगाउने कामहरू भइसकेको छ। यहाँ चाहिँ बिस्तारैले यसरी ऊ बनिरहेको छ। किसानहरूले भोग्नु परेका धेरै समस्याहरूको बारेमा त मैले पछि नै तपाईँहरूलाई म भिडियो बनाएर पठाउने छु भने एकजना किसानले लगाउनु भएको यो टमाटर खेती अन्तर्गत यो काउली र बन्दा पनि एउटा ठुलै भित्र पर्छ। तपाईँहरूलाई मैले यो एउटा कति टमाटर खेतीको बारेमा मात्रै पठाइरहन्छ भन्नुभयो होला। त्यसैले आज म एकजना किसानले लगाउनु भएको यो काउली र बन्दाकोपी चाहिँ तपाईँहरूलाई म देखाउन गइरहेको छु। गरे के हुँदैन र भन्ने भनाइसँगै नेपालमा पनि धेरै किसानहरू हुनुहुन्छ। मैले तपाईँहरूलाई देखाइरहेको छु। यो चाहिँ सर्लाही जिल्लाभित्रै बनाइए के अरे एकजना किसानले लगाउनु भएको काउली र बन्दाकोपीको खेती। यसभित्र पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर यसरी यो काउलीभित्र पनि भान्टा, यो भान्टाको बिरुवा हो। यो भान्टाको बिरुवा चाहिँ यसरी लगाइएको छ। अब यो काउली फलिसकेपछि टिपिन्छ र यो बारी खाली नै हुन्छ। त्यसमा चाहिँ के गर्ने त भनेर किसानहरूले यो भान्टाको पनि यसैमा लगाइदिनु भएको छ। यसरी भान्टाको खेती पनि यहीँ गरिएको छ। यसबाट लगभग किसानले पाउने भनेको वार्षिक रूपमा चाहिँ किसानहरूले यसरी नै किसान खेतीबाट लगभग 4-5 लाखको हाराहारीमा चाहिँ एक किसान एकचोटि उत्पादन गर्दाखेरि यसरी लगाइन्छ भन्ने कुरा चाहिँ यहाँका किसानले उहाँले बताउनु भएको छ। यसरी यो के अरे किराहरूले यसरी यो टमाटर सँगसँगै यो काउलीमा पनि यसरी सेतो सेतो बसेको देख्न सक्नुहुन्छ। यो भित्र धेरै चुनौतीहरू छन्। चुनौतीपूर्वक पनि उहाँले यसरी कृषि क्षेत्रमा लाग्नु भएको लगभग 4-5 वर्ष भइसकेको छ र उहाँले यसरी किसान कृषि खेती गर्नुभएको छ। र हामी पनि केही गर्छौँ र गराउँछौँ भन्ने उद्देश्यको साथ हामी पनि गर्न सक्छौँ र गराउँछौँ भन्नेहरूले चाहिँ यसरी नै किसान कृषि क्षेत्रमा लाग्दाखेरि कसरी गर्ने भन्ने कुरो चाहिँ हामीले कृषि प्राविधिकहरूबाट विशेष जानकारी पाउँछौँ भने र गरिरहने मान्छेहरूबाट झन् विशेष जानकारी पाएका हुन्छौँ। त्यसै गरी आजको यो कृषि खेती अन्तर्गत यस तरकारी खेती बालीबाट चाहिँ मैले तपाईँहरूलाई एउटा भिडियो बनाएर पठाएको छु र यहाँबाट तपाईँहरू पनि गर्न सक्नुहुन्छ र गर्न चाहनुहुन्छ भनेदेखि हामी केही सल्लाह सुझाव र प्रतिक्रियाहरू तपाईँहरू मार्फत उपलब्ध गराउने नै छौँ।